Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
मानिसको जीवन र परिवारमा अकल्पनीय घटनाहरू धेरै घट्ने गर्छन्। त्यस्तै मध्येको एउटा अकल्पनीय घटना घटेको छ। धनकुटाको साँगुरी गढी गाउँपालिका 10 आहालेका झगेन्द्र राईको परिवारमा दशैं मनाउन गाउँ आएका झगेन्द्र आउँदा आउँदै बीच बाटोमै कार्तिक 2 गते बेपत्ता भएका थिए। नेपाली कांग्रेस वडा सभापति समेत रहेका उनी बेपत्ता भएको खबर सुनेपछि खोज तलासका लागि गएका साथीभाइ र आफन्तहरूको भनाइ अनुसार बेपत्ता भएको एक दिनपछि आहाले धरान सडक खण्ड अन्तर्गतको बेरै खोलामा झगेन्द्रको शव फेला परेको थियो। 2065 माघ 13 गते बुवा नरबहादुर राई र आमा टाङ राईको कोखबाट जन्मनुभएका झगेन्द्रको निधनको खबर सुनेपछि उहाँकी श्रीमती अनुको पनि निधन भयो। 2036 साल पौष 17 गते जन्मनुभएका अनुको पनि पति वियोगको पीडामा रुँदा रुँदै निधन भएपछि उनीहरू दुवैजनाको एकै दिन एउटै ठाउँ धरान स्थित हरियाली जंगलमा 4 गते अन्त्येष्टि गरिएको छ। उनीहरूको एक छोरा एक छोरी र आमा बुवा रहेका छन्। यसैबीच गुल्मीमा एकजना महिलाको शव फेला परेको छ। जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुर बस्दै आएकी 65 वर्षकी रत्नकला आचार्यको शव फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिएका छन्। चक्रेश्वर मन्दिरमा पूजाआजा गरी बस्ने महिलाको शव चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 6 हरेवा स्थित लघु विद्युतको ड्याममा डुबेको अवस्थामा फेला परेको थियो। यही कार्तिक 4 गते बेलुकी हराएकी महिलाको शव स्थानीयले डुबेको अवस्थामा फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। बागलुङ जिल्ला घर भएकी ती महिला र उनका श्रीमान चक्रेश्वर मन्दिरमा पूजाआजा गरी बस्दै आएको डीएसपी पाण्डेले बताएका छन्। खोला नजिकै मन्दिर रहेकाले वरपर गर्दा चिप्लिएर लडेर खोलाले बगाएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच अमेरिकाको बोस्टन सहर नजिकै आफ्नै व्यवसाय गरेर बसेका एकजना नेपाली व्यवसायीको गोली हानी हत्या भएको छ। लाल किशोर महासेठ नाम गरेका ती व्यवसायी म्यासाचुसेटको बोस्टन सहरबाट करिब 1.5 घण्टा टाढा फल रिभर सिटी रक स्ट्रिटमा स्टप एन्ड सेभ नाम गरेको खुद्रा पसल सञ्चालन गर्दै आएका थिए। आफ्नै पसलमा काम गर्दै गरेको अवस्थामा लाल किशोर महासेठको आइतबार राति हत्या गरिएको थियो। उनलाई कसले हत्या र किन हत्या गर्यो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। घटनाको विवरण अनुसार साँझ 8:50 बजेसम्म उनी आफ्नी पत्नीसँग कुरा गरिरहेकै थिए। उनी साँझ 9 बजे पसल बन्द गरेर घर आउनु पर्ने थियो, तर श्रीमान 11 बजेसम्म घर नपुगेपछि श्रीमती र परिवारले सोधी खोजी सुरु गरेको थियो। उनीमाथि प्रहार कति बजे र कसरी भयो भन्ने कुरा स्पष्ट नभए पनि करिब 10:30 बजे कसैले 911मा कल गरिदिएको कारण त्यहाँ प्रहरी आइपुगेको र 11:15 बजे लाल किशोरलाई मृतक घोषणा गरिएको स्रोतले जनाएको छ। 54 वर्षीय महासेठको नेपाल घर जनकपुर रहेको जानकारीमा आएको छ भने उनी Madhesi Association in America New England च्याप्टरका पूर्व अध्यक्ष समेत रहेको बताइएको छ। प्रहरीले बृहत विवरण भोलि मात्र दिन सक्ने कुरा ग्रेटर बोस्टन नेपाली कम्युनिटीका उपाध्यक्ष परशुराम फुयालले बताएका छन्। के कारणले मारिएको, कसले हान्यो भन्ने कुरा अहिलेसम्म यकिन भएको छैन। मृतक महासेठका श्रीमती, 2 छोरा र 1 छोरी रहेका छन्। यसैबीच स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार गर्दै अस्पतालमा तोडफोड गर्ने एकजना पक्राउ परेका छन्। चितवनको रत्ननगर बकुलहर अस्पतालमा बिहिबार राति स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार, सुरक्षा गार्डमाथि हातपात तथा अस्पतालका सिसाहरूमा तोडफोड गर्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले रत्ननगर नगरपालिका वडा नम्बर 5 निवासी 31 वर्षीय किरण कुँवरलाई शुक्रबार दिउँसो पक्राउ गरिएको थियो। 4 जना युवाहरूले ड्युटीमा रहेका स्वास्थ्य कर्मीहरूलाई अपशब्द बोल्दै गाली गलौज गर्नुका साथै सुरक्षा गार्डमाथि हातपात गरेका थिए। स्वास्थ्य कर्मीहरूलाई दुर्व्यवहार गर्ने मुख्य नायक नै कुँवर रहेको प्रहरीले जनाएको छ। उक्त समूहमा अन्यको खोजकारी भइरहेको इलाका प्रहरी कार्यालय टाँडीका प्रहरी नायब उपरीक्षक इन्द्र बहादुर राणाले जानकारी दिएका छन्।
घटना हुनुअघि हातको औँलामा सामान्य चोट भएकाले कुँवर आफ्ना साथीहरूसँग अस्पताल पुगेका थिए। अस्पताल जाँदा आकस्मिक कक्षमा टाउकोमा चोट भएका अर्को बिरामी आएपछि स्वास्थ्य कर्मीहरूले हातको चोट सामान्य भएको भन्दै कुँवरलाई एकैछिन प्रतीक्षा गर्न आग्रह गरेका थिए। तर उनको समूहले गाली गलोच गर्दै हातपात र तोडफोडमा उत्रिएको अस्पतालका सुरक्षा गार्ड टेकबहादुर थापाले बताएका छन्। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले बाढी पहिरो प्रभावित क्षेत्रका जनतालाई राहत वितरण सुरु गर्ने भएको छ। आज आन्तरिक मामिला तथा कानुन मन्त्रालयका कानुन अधिकृत लक्ष्मी प्रसाद जोशीको नेतृत्वमा बझाङ, बैतडी, डोटीका बाढी प्रभावितलाई राहत वितरण गरिन लागेको हो। ती क्षेत्रमा हेलिकप्टर मार्फत राहत वितरणका लागि पठाउन लागि आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्ण जोशीले बताएका छन्। बझाङको थलारा र छान्ना गाउँपालिकाका बाढी प्रभावितलाई राहत वितरण गरिने उनले जानकारी दिएका छन्। त्यस्तै बैतडीको सिगासा गाउँपालिका, डोटीको आदर्श र सायल गाउँपालिका बाढी प्रभावितलाई राहत वितरण गरिने भएको छ। डोटीमा वितरण गरिने राहतलाई जिल्ला प्रशासन कार्यालयको जिम्मा लगाएर बझाङ र बैतडी प्रस्थान गरिने मन्त्री जोशीले बताएकी छन्। सबैलाई एक महिना पुग्ने गरी खाद्यान्न वितरण गरिने उनको भनाइरहेको छ। तथ्याङ्क आउन बाँकी रहेको छ। बाढीले बढी क्षति पुगाएको क्षेत्रमा मात्र राहत वितरण गरिन थालिएको हो। पहाडी क्षेत्रको सडक खुलेको छैन उनले भनेका छन्। त्यति बेलासम्म तथ्याङ्क सङ्कलन पनि गर्न सकिन्छ। सोही अनुसार सबै बाढी पीडितलाई राहत वितरण हुन्छ। राहत प्याकेजमा चामल, नुन, तेल, चिनी, साबुन, टुथपेस्ट, टेन्ट र स्वास्थ्य सामग्री रहेको उनले बताएकी छन्। आइतबार मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वमा आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्ण जोशी सो क्षेत्रमा अनुगमनका लागि जाने मुख्यमन्त्री कार्यालयले जनाएको छ। यसैगरी यसै साता भएको अविरत वर्षाका कारण खसेको पहिरोले अजय मेरु एक मुद्राटका मुक्त हलिया केशव पार्कीका परिवारकै उठीबास भएको छ। 3 दशक भन्दा बढी समय अरूको हलेटी हलिया लगाई परिवारको गुजारा चलाउँदै आएका उनका पछिल्लो एक दशकदेखि क वर्गको मुक्त हलियाको परिचय पत्र लिएर पुर्ख्यौले पेसामै आश्रित रहँदै आएका थिए। अहिले केशवका दुई नाति, छोरा बुहारी र श्रीमान श्रीमती गरी 6 जनाको उठीबास भएको छ। अहिले उनीहरू अजय मेरु एक मुद्रामा आफन्तको घरमा आश्रित लिएर बसेका छन् भने सहयोगमा छाक टारिरहेको स्थानीयवासी अनिता भण्डारीले जानकारी दिएकी छन्। गाउँलेका कारण मुखमा मारसम्म लगाउन पाएका छौँ, केशवकी श्रीमती पशुपतिले भनेकी छन्। दशैंमा जोगाएर राखेको भत्ता पनि पहिरोमा गयो। यसरी परिवारको बिचली नै हुने गरी दुःख खेप्नुभन्दा त्यही पहिरोमा आफू पनि गएको भए हुन्थ्यो। आँसु झार्दै उनले भक्कानिँदै भनेकी छन्, बुढेसकालमा सरकारले बनाइदिएको घरमा पनि बस्न पाइएन, उमेरमा त अरूकै घरमा बसियो हली भएर। केही समयमा भारतमा पनि बिताइयो। पछिल्लो समयमा आफ्नो घर बनाएर छाक टारिरहेका थियौँ, त्यो पनि दैवले खोस्यो, पशुपतिको गुनासो रहेको थियो। जिल्ला फर पहिरोका कारण लक्षित समुदायका मानिस नै बढी प्रभावित भएका छन्। मुद्रा खोली बस्ने केशव हलिया मुक्त भएको धेरै समय भएको छैन। पहिरोमा परेको दुई तले घर पनि मुक्त भएपछि सरकारले निर्माण गरिदिएको थियो, तर उक्त घर नै पहिरोले बगाएपछि केशवको कुनै सम्पत्ति बाँकी रहेको छैन। सानो नाति घर खोज्दै कराइरहेको छ। दोहोरो गाई पहिरोले नै खायो, अरूले दिएको पिठो र चामलका भरमा छाक टारिरहेका छौँ भने बच्चाका लागि दुध कहाँबाट ल्याउने, केले ल्याउने केशवको पिरलो रहेको छ। गोजीमा सुको दाम रहेको छैन भने सम्पत्तिका नाममा घर मात्रै थियो, त्यो पनि बग्यो। उनले आफ्नो पीडा सुनाएका छन्। उमेर छन्जेल अर्काको हली बसियो। बुढेसकालसम्म सरकारले निर्माण गरिदिएको घर पनि पहिरोले खायो। बाँस र निगालोको कामबाट अलिअलि पैसा जोगिएको थियो, त्यो पनि घरसँगै गयो, केशवले पीडा सुनाएका छन्। हालैको वर्षाले उनका परिवार पनि बिचलीमा परेका छन्। ओडा कार्यालयले दिन सक्ने सहयोग दिइरहेका छौँ। थप सहयोगका लागि सम्बन्धित निकायलाई आग्रह गर्नका साथै उनीहरूका लागि खाद्यान्न, लत्ता कपडा सहित घर निर्माणका लागि समेत पहल गर्नुपर्ने अवस्था आएको ओडा अध्यक्ष दत्ती सिंह भण्डारीले बताएका छन्। सोमबार राति वर्षासँगै घरमाथिबाट गएको पहिरोले उनका परिवारको ज्यान मात्रै बचेको छ, तर अन्य सबै धनमाल पुरिदिएको छ।
हलिया मुक्त भइसकेपछि नेपाल सरकारले पुनर्स्थापना कार्यक्रम मार्फत निर्माण गरिदिएको घरमा रु 5,50,000 खर्च भएको थियो। त्यो पनि पहिरोले लग्यो। घरमा बनाएको ठाउँमा कुनै निशाना रहेको छैन। गोठमा भएको गाई गोरु खोलामा अझै मृत अवस्थामा रहेका छन्। उनको घरभित्र रहेका पशु चौपाया र कुखुराका साथै खाद्यान्न र नगद समेत पहिरोले लगेको मुचुल्काका साथै उक्त स्थानमा पुगेका प्रहरीले बताएका छन्। घर भएको स्थानको कुनै नाम निशाना नै रहेको छैन। गोठमा रहेका गाई गोरु नजिकैको खोलामा मृत अवस्थामा भेटिएका छन्। भएका सम्पत्तिको कुनै अत्तोपत्तो नभएको घटनास्थल पुगेका प्रहरी नायब निरीक्षक शेरबहादुर बुढाले बताएका छन्। केशवको दुई तले 3 कोठाको घर अन्नबाली र नगद सहित गरी करिब रु 14 लाख बराबरको धनमाल नोक्सान भएको उनले जानकारी दिएका छन्।